सम्पूर्ण साथीहरूलाई नमस्ते। स्वागत छ तपाईहरुको सीपी सेल्फ क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ बीबीए सेकेन्ड इयरको फन्डामेन्टल अफ फाइनान्सियल म्यानेजमेन्टको च्याप्टर 3, जुन चाहिँ च्याप्टरको नाम रहेको छ टाइम भ्यालु अफ मनीको पार्ट 2 भिडियो लिएर। यसअघिको भिडियोमा हामी यही च्याप्टरको रिलेटेड पार्ट 1 भिडियो हामी अपलोड गर्ने दिएछौँ, जसमा चाहिँ यो च्याप्टरको हामी 2080 सालमा सोधेको क्वेसन नम्बर 12लाई हामी गरेका थियौँ। आजको यस पार्ट 2 भिडियोमा हामी क्वेसन नम्बर 2078 सालको क्वेसन नम्बर 12लाई पनि गर्ने गर्छौँ, किनभने जुन हामी 2080 सालको क्वेसन नम्बर 12लाई गरेको थियो भनेको त विगत इयरमा जुन क्वेसन सोधेको थियो त्यही क्वेसन हामी गरेछौँ। त्यसैको आधारमा 2079 सालमा पनि क्वेसन सोधेको थियो होइन, तर 2078 सालमा चाहिँ जुन क्वेसन सोधेको छ त्यो क्वेसन चाहिँ हाम्रो एमोर्टाइजेसन सेड्युलको बेसमा रहेको छ। त्यही क्वेसनलाई हामी गर्ने गर्छौँ। अनि एमोर्टाइजेसन सेड्युल पनि त्यति नै भिभिआई छ जति भिभिआई हामी हिजोको क्वेसन बनाएको अर्थ जुन विगत इयरमा सोधेको थियो क्वेसनहरू होइन, त्यसको त्यो क्वेसन जति भिभिआई छ त्यति नै भिभिआई हाम्रो यो 2078 सालमा जुन क्वेसन सोधेको छ एमोर्टाइजेसन सेड्युल, यो पनि मोस्ट भिभिआई नै रहेको छ एक्जामको भ्यूले होइन। त्यही भएर यसलाई पनि हामी आज गर्ने गर्छौँ। त आउनुहोस्, अब हामी के गर्छौँ त क्वेसनलाई गर्ने गर्छौँ। हेर्नुहोस्, अब यो हाम्रो क्वेसन सबभन्दा पहिला हामी के गर्छौँ त यो क्वेसनलाई हामी पढ्ने गर्छौँ होइन। क्वेसन नम्बर 5 होइन, जुन चाहिँ हाम्रो 2078 सालको क्वेसन नम्बर बारेमा सोधेको थियो होइन। सबभन्दा पहिला यसलाई हामी सल्युसन लेख्ने गर्छौँ अनि के के दिएको छ त्यसको हामी गिभेन पनि लेख्ने गर्छौँ होइन त। अब हेर्नुहोस् यसमा के के दिएको छ। The management of Pashupati Publication Private Limited होइन, एउटा चाहिँ हाम्रो म्यानेजमेन्ट रहेको छ Pashupati Publication Private Limited decided to buy a printer taking a loan of 3 lakh for 3 year from Bank of Asia होइन। उसले चाहिँ डिसाइड के गरेको छ कि उसलाई मतलब किन्नु छ, के किन्नु छ त प्रिन्टर किन्नु छ, जसको लागि उसले चाहिँ लोन लिइरहेछ। कहाँबाट लोन लिइरहेछ? ब्याङ्क अफ एसियाबाट रुपियाँ लिइरहेछ लोनमा। कति रुपियाँ? 3 लाख रुपियाँ लिइरहेछ 3 सालको लागि होइन। हामी फर्स्ट भिडियोमा नै पढेछौँ होइन, यदि लोन एमाउन्ट भन्छ, ब्र भन्छ, डिपोजिट भन्छ या प्रेजेन्ट भ्यालु भन्छ भने त्यसलाई हामी केले नाम दिन्छौँ? पिभीले हामी नाम दिन्छौँ होइन। प्रेजेन्ट भ्यालु होइन, प्रेजेन्ट भ्यालुलाई हामी पिभीले नाम दिन्छौँ, जसलाई हामी लोन एमाउन्ट पनि लेख्न सक्छौँ होइन। हामी के लेख्न सक्छौँ? लोन एमाउन्ट पनि हामी यहाँ लेख्न सक्छौँ। तपाईँहरू लेख्नु होला, लोन एमाउन्ट पनि लेख्न सक्नुहुन्छ होइन। कति रुपियाँ निकालेको छ ब्याङ्कबाट? 3 लाख रुपियाँ हाम्रो निकालेको रहेछ होइन। कति रुपियाँ निकालेको छ? 3 लाख रुपियाँ निकालेको छ होइन। 3 इयरको लागि निकालिरहेछ होइन। हामी लेख्न सक्छौँ नम्बर अफ 3 इयर, जसलाई हामी एन भन्छौँ, 3 इयरको होइन, 3 इयर्सको लागि निकालेको छ त्यो 3 लाख रुपियाँ। The loan bears an annual interest rate होइन 10% and calls for equal annual installment payment at the end of each 3 year होइन। अनि उसले जुन ब्याङ्क छ नि त्यो ब्याङ्कले चाहिँ हाम्रो इन्ट्रेस्ट रेट, इन्ट्रेस्ट कति लिइरहेछ? सालको 10% इन्ट्रेस्ट लिइरहेछ होइन। अनि किस्ता बनाएको छ, त्यो चाहिँ इक्वल इन्स्टलमेन्ट बनाएको छ। त हामी हिजो नै पढेका थिएँ होइन, बनाएको त पार्ट 1 भिडियोमा हामी पढेका थिएँ कि यदि इक्वल इन्स्टलमेन्ट गरेको छ भने, हरेक साल यदि 2-2 हजार रुपियाँ पेमेन्ट गरेको छ भने त्यसलाई नै हामी पिएमटी भन्छौँ भनेर हामी बुझेका थियौँ। यहाँ पनि त्यही भनिरहेको छ कि इक्वल इन्स्टलमेन्ट गरेको छ, तर त्यो कति गरेको छ त्यो हामीलाई थाहा छैन। तर हामी यो त गर्न सक्छौँ नि त, इन्ट्रेस्ट रेट जुन हाम्रो दिएको छ त्यो 10% त दिएको छ होइन। इन्ट्रेस्ट रेट हामी यहाँ लेख्न सक्छौँ I is equal to कति? 10% होइन। यो त हामी लेख्न सक्छौँ होइन। अनि इक्वल इन्स्टलमेन्ट गरेको छ, त्यो कति गरेको छ त्यो हामीलाई थाहा छैन। क्वेसनमा हाम्रो यति गिभेन दिएको छ। अनि के भनिरहेछ ए नम्बरमा? Calculate the amount of annual payment। ल यहीँ सोधिरहेछ कि जुन हाम्रो इक्वल इन्स्टलमेन्ट गरिरहेछ त्यो कति गरिरहेछ त्यही सोधिरहेछ। हामी त्यही कुरा निकालिदिन्छौँ। क्यालकुलेसन अफ इक्वल होइन, इक्वल इन्स्टलमेन्ट होइन, इक्वल एनुअल इन्स्टलमेन्ट होइन, इन्स्टलमेन्ट भनौँ या सब पेमेन्ट भनेछ भने हामी पेमेन्ट नै लिन्छौँ। ल हामी पेमेन्ट नै लिन्छौँ, जसलाई हामी के भन्छौँ सर्ट फर्ममा पिएमटी हामी भन्ने गर्छौँ होइन। त्यसको हाम्रो सर्ट फर्म फर्मुला हामी लगाउन सक्छौँ। पिएमटीको फर्मुला पिभी दिएको छ। पिभीको केसमा हाम्रो पिभी हुन्छ। यदि यसलाई हामी पिभिआइएफए टेबलबाट गर्छौँ भने पिभी हैन डिभाइड बाई हाम्रो के हुन्छ त पिभिआइएफए हैन, PVIFA I percent number of year यहाँ हुने गर्छ हैन। अब हेर्नुहोस् त यहाँ हामी यसरी बनाउँछौँ भने पिभीको भ्यालु कति छ, 3 लाख छ, हामी यहाँ 3 लाख लेख्ने गर्छौँ हैन। अनि यहाँ हाम्रो पिभिआइएफए आई पर्सेन्टको ठाउँमा हामी कति लेख्छौँ, 10% हैन, 10% लेख्ने गर्छौँ। अनि नम्बरको ठाउँमा हामी के लेख्छौँ, 3 लेख्छौँ हैन। यो हुन्छ 3 लाख हैन, कति लाख हुन्छ यहाँ, यहाँ हाम्रो हुन्छ 3 लाख। 3 लाख डिभाइड बाई पिभिआइएफए 10%को 3मा हामी गएर फाइनान्स टेबलमा हेर्ने गर्छौँ हैन। यो चाहिँ हाम्रो फाइनान्स टेबल रहेको छ। पिभिआइएफएको 10%मा हामीलाई जानु छ, 10% यो भयो, 10%को 3मा हामी हेऱ्यौँ भने यहाँ छ 2.4869 हैन, 2.4869 हुने गर्छ। अब हामी यसलाई डिभाइड गर्यौँ भने 3 लाख डिभाइड बाई हामी यति गर्छौँ भने जुन हाम्रो पिएमटी आउँछ नि त्यो कन्फर्म छ हाम्रो यति नै आउँछ, 1,20,632 हैन, 0.11 आउँछ। मैले पोइन्ट लिइरहेको छैन, ठिक छ, मैले मात्र कति लेखिदियो 120 हैन, 1,20,632 हाम्रो आउने गर्छ। डिभाइड गर्नु होला, यति नै आउँछ हैन। यो भइहाल्यो हाम्रो पिएमटीको भ्यालु। ए नम्बर हामी बनाइलियो। अब बी नम्बरमा के भनिरहेछ, प्रिपेयर लोन एमोर्टाइजेसन सेड्युल हो। हामीले लोन एमोर्टाइजेसन सेड्युल सिक्नुपर्छ। लोन एमोर्टाइजेसन सेड्युल एकदम आइरहेको छ, किनभने तपाईँहरू जान्नुहुन्छ फोर्थ इयरमा, त्यो फोर्थ इयरमा पनि तपाईँहरूलाई लोन एमोर्टाइजेसन सेड्युल पढ्नुपर्छ हैन। यहाँ पनि हामी पढ्ने गर्छौँ एमोर्टाइजेसन सेड्युल हैन। हामी यहाँ लेख्ने गर्छौँ क्यालकुलेसन अफ के हामी लेख्ने गर्छौँ एमोर्टाइजेसन हैन, एमोर्टाइजेसन सेड्युल हामी क्यालकुलेसन गरिरहेछौँ। ल अब हामी यो एमोर्टाइजेसन सेड्युल हामी सोल्भ गर्छौँ भने सिम्पल छ हैन। सबभन्दा पहिला हामीले इयर लेख्नुपर्छ यहाँ हैन, के लेख्नु होला, इयर लेख्नु होला। त्यसपछि हामी बिगिनिङ ब्यालेन्स लेख्छौँ हैन, सर्ट फर्ममा मैले लेखेँ बिगिनिङ ब्यालेन्स हामी लेख्छौँ। बिगिनिङ ब्यालेन्स लेखेपछि हाम्रो यहाँ पिएमटीको भ्यालु हुन्छ, जुन हरेक साल चाहिँ इक्वल हुन्छ, पिएमटीको भ्यालु हुन्छ। त्यसपछि हामी यहाँ लेख्छौँ इन्ट्रेस्ट, के हामी लेख्छौँ इन्ट्रेस्ट 10% छ त 10% हामी लेखिदिन्छौँ हैन। अर्को भनेको के छ हाम्रो के आउँछ त रि प्रिन्सिपल हैन, रि प्रिन्सिपल अफ पेमेन्ट हैन, रि प्रिन्सिपल अफ पेमेन्ट पनि हामी लेख्न सक्छौँ हैन। अनि अर्को हाम्रो अब केस के आउँछ यहाँ, अर्को चाहिँ हाम्रो लास्टमा के आउँछ, इन्डिङ ब्यालेन्स आउँछ। के आउँछ, इन्डिङ ब्यालेन्स आउँछ। अब यसलाई हामीलाई बुझ्नु छ भने हैन, यसलाई यदि बुझ्नु छ भने हामी यस्तो टेबल बनाइदिन्छौँ। खासै यसमा केही कुराहरू छैन हैन, खासै यसमा केही कुराहरू छैन हैन। एमोर्टाइजेसन सेड्युल एकदम भिभिआई छ, आउँछ नै इक्जाममा। यो भनेको टेबल 1 हो, यो भनेको टेबल 2 हो, यो भनेको टेबल 3, यो भनेको टेबल 4, यो भनेको टेबल 5 र यो भनेको टेबल 6 हैन। 6वटा टेबल हुन्छ यसमा। अनि केही गर्नु छैन, मात्र सार्नु छ। हेर्नुहोस् यसलाई यस्तो बुझ्नुहोस् कि हामी जुन हाम्रो गाउँघरमा मान्छेहरू लोन लिएको हुन्छ त 3 लाख यदि लोन लियो भने अब हामीले के गर्यो, ब्याङ्कमा गएर ब्याङ्कलाई भनिदियो कि एउटा काम गर्नुहोस्, हामीलाई यो 3 वर्षमा सधाउनु छ हैन, त्यो लोनलाई सधाउनु छ भने तपाईँ किस्ता बनाइदिनुहोस् के। त ब्याङ्कले चाहिँ किस्ता बनाइदियो, त्यो चाहिँ इक्वली किस्ता बनाएको छ। त्यही भनेको हाम्रो के हो त पिएमटी हो के। हामीले हरेक साल कति रुपियाँ पेमेन्ट गर्नुपर्छ, 1,20,632 रुपियाँ हामी पेमेन्ट गर्छौँ। त्यो हेर्नुहोस् त 1,20,000को दरले यदि हामी 3 साल पेमेन्ट गऱ्यौँ भने त्यो त एक तिहाई 3 लाख त त्यहीँ भइहाल्छ। अनि जुन 20,632 रहेको छ त्यो के हो त, त्यसलाई बुझ्नुपर्छ कि हामी ब्याज तिरिरहेको छौँ, यस्तो बुझ्नु होला, ठिक छ। त्यो सबै हाम्रो ब्याज भइहाल्छ। यदि म व्यवहारिक रूपमा तपाईँहरूले बताउन चाहेको भए यहाँ हेर्नुहोस् त 1,20,000 एक वर्षमा तिर्छ त 3 वर्षमा लमसम लमसम 3,61,800 रुपियाँ तिरिरहेछ हैन। मानिदिनुहोस् 3,62,000 रुपियाँ तिरिरहेछ, सधाउनु छ कति 3 लाख। यसको मतलब जुन 62,000 रहेको छ त्यो चाहिँ ब्याङ्कको ब्याज हो, ब्याङ्कको के हो त इन्ट्रेस्ट हो। यस्तो किस्ता बनाएको छ। अब यही किस्ताको अनुसार हाम्रो जुन हुन्छ नि लोन, त्यो सधाउनु छ हामीलाई, त्यो लोनलाई खतम गर्नु छ। त त्यस्तै हामी गर्दै जान्छौँ। कति इयरमा सधाउनु छ, 3 इयरमा सधाउनु छ त हामी लेख्छौँ यहाँ 1 इयर, यहाँ 2 इयर अनि यहाँ कति इयर? 3 इयर। 3 इयरमा सधाउनु छ। फर्स्ट दिनको हाम्रो एमाउन्ट हाम्रो कति छ? 3 लाख रुपियाँ छ। यहाँ लेख्नु होला 3 लाख, ठिक छ। पिएमटी किस्ता त हाम्रो हरेक साल त्यति तिर्नु नै पर्छ, किस्ता हाम्रो हरेक साल त्यति नै तिर्नुपर्छ, 1,20,632 हैन। किस्ता हाम्रो बराबर लागिरहेछ हैन, किस्ता हामीलाई हरेक साल तिर्नुपर्छ, किस्ता हामीलाई हरेक साल तिर्नुपर्छ हैन, 1 टु 3 इयरमा तिर्नुपर्छ। अब यो इन्ट्रेस्ट जुन छ त्यो एक सालमा जुन हाम्रो फर्स्ट सालमा जुन हामी लोन लिएका छौँ, ब्याङ्कले कति इन्ट्रेस्ट चार्ज गरिरहेछ? 10%। यहाँ मैले लेखे पनि छु 10%। त ब्याङ्कले पहिला के गर्छ? आफ्नो इन्ट्रेस्ट काट्छ। जस्तै मानिदिनुहोस् कि हाम्रो किस्ता बन्यो, हामी गइरहेछौँ ब्याङ्कमा होइन, ब्याङ्कमा गयो कति रुपियाँ लिएर? 1,20,000 होइन, 1,20,632 रुपियाँ लिएर गयो। त पहिला ब्याङ्कहरूले होसियार हुन्छ कि ब्याङ्कहरूले पहिला के गर्छ? आफ्नो ब्याज काटिलिन्छ। त त्यो बेला हाम्रो टाउकोमाथि लोन कति थियो? 3 लाख। त 3 लाखको 10% ब्याज काट्छ भने कति हुन्छ? 30,000। कति रुपियाँ हुन्छ? 30,000। त त्यसको लागि चाहिँ 30,000 हाम्रो के हो त? उसको ब्याज भइहाल्छ होइन, 30,000 ब्याज भइहाल्छ। अब हेर्नुहोस् हाम्रो किस्ता कतिको बनेछ? 1,20,000को किस्ता बनेछ, लमसम मैले बुझेँ। त 1,20,000को किस्ता बनेछ त पहिला ब्याङ्कले के गर्छ? आफ्नो 30,000 ब्याज काटिलिन्छ। त्यसपछि जुन हाम्रो एमाउन्ट बचेको छ त्यो एमाउन्ट हाम्रो के गर्छ त? लोनलाई घटाइदिन्छ, भनाइको अर्थ कर्जालाई हाम्रो घटाइदिन्छ हो। त्यही हामीलाई गर्नुपर्छ। यो 1,20,632बाट यो हामी 30,000 घटाएर हामी यहाँ लेख्ने गर्छौँ होइन। यहाँ कति छ? 1,20,632 माइनस हामी के गर्छौँ? 30,000 गर्ने गर्छौँ। यहाँ कति हाम्रो आइरहेछ? 90,632 रुपियाँ। यो 90,632 रुपियाँ आफ्नो के हो त? गाला हो होइन। हामी यहाँ लेख्न सक्छौँ रि प्रिन्सिपल अफ पेमेन्ट। यो फेरि हाम्रो जुन हाम्रो प्रिन्सिपल छ नि त्यो चाहिँ घटिहाल्छ कि प्रिन्सिपलमा पेमेन्ट गरिदिन्छ। भनाइको अर्थ जुन हाम्रो 3 लाख रुपियाँ लोन थियो यसमा यो पेमेन्ट गरिदियो। त्यो हेर्नुहोस् पहिला हामीसँग लोन कति? 3 लाख। 3 लाखमा यदि यति हाम्रो सधिहाल्यो कि 90,000 रुपियाँ हाम्रो सधिहाल्यो, यस्तो हामी बुझ्छौँ। अब 3 लाख रुपियाँ लोन थियो, 3 लाख मध्ये 90,000 सधिहाल्यो भने अब हाम्रो टाउको माथि लोन कति छ? 2,09,368 रुपियाँ लोन रहेको छ होइन। अब यही लोन एमाउन्ट हाम्रो यहाँ आइहाल्छ, यस्तो बुझ्नु होला कि यही लोन एमाउन्ट हाम्रो यहाँ आउँछ 2,09,000 होइन 368 यही आउँछ। किस्ता त हाम्रो यतिको नै लाग्छ। फेरि हामी यो किस्ता लिएर गयो ब्याङ्कमा, त पहिला ब्याङ्कले के गर्छ? आफ्नो ब्याज काट्छ। अब कतिको ब्याज काट्छ? जति हाम्रो टाउको माथि लोन एमाउन्ट छ त्यतिको नै ब्याज काट्छ, त्यतिको ब्याज काटिलिन्छ ब्याङ्कले होइन, 10% यहाँ काटिलिन्छ। ब्याज उसले कति काटिरहेछ? 20,936.8 छ। त ल मैले फ्र्याक्सन लिइरहेको छैन, 8 छ भने मैले यसलाई 7 बनाइदिइरहेको छु, 36 थियो भने 37 बनाइदियो, ठिक छ। अब यति ब्याज काटिलियो। अब हामीले रुपियाँ लिएर 1,20,632 रुपियाँ लिएर गएछौँ, ब्याङ्कले यति ब्याज काटिलिन्छ। त्यो जुन हाम्रो बाँकी रुपियाँ छ त्यो कहाँ लिएर जान्छ? हाम्रो मूललाई घटाइदिन्छ। भनेको जुन हाम्रो ऋण छ, ऋण एमाउन्ट छ त्यसलाई घटाइदिन्छ हो। त अब यति रुपियाँ भयो भने यसले के गर्छ त? हाम्रो कर्जालाई घटाइदिन्छ। 1,20,632 रुपियाँ हामी लिएर गएछौँ, ब्याङ्कले चाहिँ 20,937 रुपियाँ ब्याज काट्छ भने 99,695 होइन, यति रुपियाँ चाहिँ हाम्रो रिप्रिन्सिपल अफ पेमेन्टमा गइहाल्छ। भनाइको अर्थ अब हाम्रो यति रुपियाँले लोन घटिहाल्छ। त लोन अब हाम्रो टाउको माथि कति रहेको छ? 2,09,368 रहेको छ, जसबाट हाम्रो होइन 99,695 रुपियाँ चाहिँ हाम्रो घटिहाल्यो भने अब हाम्रो टाउको माथि ऋण कति रहेको छ? 1,09,673 ऋण रहेको छ। हामीलाई यस्तो बुझ्नुपर्छ। अब त्यही एमाउन्ट हाम्रो यहाँ आइहाल्छ 1,09,600 होइन 1,09,673। फेरि हामी 1,20,632 रुपियाँ लिएर गयो होइन, फेरि हामी कति रुपियाँ लिएर गयो? 1 लाख होइन 1,20,632 रुपियाँ फेरि हामी लिएर जान्छौँ भने पहिला ब्याङ्कले के गर्छ त?
पहिला ब्याङ्कले इन्ट्रेस्ट काट्छ, कतिको इन्ट्रेस्ट काट्छ? यतिको नै काट्छ, 1,09,673 रुपियाँको कति पर्सेन्ट? 10%। त्यहाँ कति हुन्छ? 10,967.3 छ भने हामी 67 लेखिदियो, ठिक छ। यति ब्याज काट्छ। अब हाम्रो बचेको मूल कति भयो होइन? हामी त ब्याज, हामी त रुपियाँ यति लिएर गएछौँ, एक लाख होइन 20,632। त्यहाँ कति हाम्रो बाँचिरहेछ? 1,09,665 रुपियाँ हाम्रो बाँचिरहेछ। हेर्नुहोस्, अब यहाँको एमाउन्ट र यहाँको एमाउन्ट एकदम बराबर हुन्छ, अलिकति 5 रुपियाँ, 6 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँले हाम्रो यताउति हुन्छ होइन। त हामीले यहाँ जिरो नै लेख्नुपर्छ, त्योले फरक पर्दैन, ठिक छ। हामीले कति लेख्नुपर्छ? जिरो। यहाँ हेर्नुहोस् त, यहाँको एमाउन्ट हाम्रो कति छ? 1,09,673 छ, अनि यहाँको एमाउन्ट हाम्रो यति छ 1,09,673। कति रुपियाँ? 8 रुपियाँले हाम्रो के भइरहेछ? यताउति भइरहेछ होइन। त्यसलाई हामी लेख्न सक्छौँ राउन्ड इफेक्टको कारणले गर्दा नै भइरहेछ, किनभने हामी यहाँ पोइन्ट लिएन होइन, यहाँ हामी पोइन्टहरू नलिएको कारणले गर्दा हाम्रो राउन्ड इफेक्ट भइरहेछ। हामी यहाँ लेख्न सक्छौँ due to amount is RS कति? 8 रुपियाँ होइन, आरएस 8 is के त राउन्ड इफेक्ट हामी गरेर लेख्न सक्छौँ। त्यो राउन्ड इफेक्टको कारणले गर्दा त्यस्तो हाम्रो 8 रुपियाँले यताउति भइरहेछ। जहाँ 3 लाखको सधाउनु छ भने त्यहाँ 5-7 रुपियाँ हाम्रो यहाँ राउन्ड इफेक्टको कारणले गर्दा त्यस्तो भएको छ, त्योले खासै फरक पर्दैन होइन। यो भयो हाम्रो व्यावहारिक रूपमा हामीहरू लोन यसै सध्छ के हामी यदि किस्तामा कहीँबाट लोन लिएछौँ भने किस्तावालाहरूले यस्तै लोनहरू सधाउने गर्छ होइन। हामी पेमेन्ट गर्ने गर्छौँ, जुन हाम्रो पिएमटी हुन्छ नि, त्यसैमा हाम्रो गला र ब्याज त्यसैमा इन्क्लुड भएको हुन्छ। जहिले पनि बुझ्नु होला कि पिएमटीमा हाम्रो प्रिन्सिपल र इन्ट्रेस्ट इन्क्लुड भएको हुन्छ। त पहिला ब्याङ्कले आफ्नो इन्ट्रेस्ट काटेर अनि जुन बचेको एमाउन्ट छ त्यसलाई रिप्रिन्सिपलमा गरेर त्यो कर्जालाई घटाउने गर्छ, लोनलाई घटाउने गर्छ। यस्तै गर्दा गर्दै जति इयरको लागि बनेको छ त्यति इयरमा लोन हाम्रो सधिहाल्छ। अब यदि यसलाई फर्मुला अनुसार पढ्नु छ भने यो 1 2 3 त हाम्रो सेम टु सेम सार्नु होला, बाँकी केही गर्नु छैन। 4 पनि 10% काट्नु होला, यहाँ जति एमाउन्ट छ त्यतिको। अब यो जुन 5 आइरहेछ त्यो 5 एमाउन्ट कसरी आयो? यो 3बाट 4 घटाएर त फर्मुला बनाउनु छ भने 3 माइनस 4, 3बाट 4 घट्यो भने यो आयो। अनि 6 कसरी आइरहेछ? यो हामी घटाइरहेछौँ कसबाट? यसबाट होइन। त 2 माइनस 5 हामी गरिरहेछौँ भने 2 माइनस हामी 5 गर्छौँ भने चाहिँ हाम्रो के आउँछ त? यो आइहाल्छ होइन। यो जुन भ्यालु छ यो 3 लाखबाट यति हामी घटाएर नै यति लिएर आएछौँ। त 3 लाखको नाम के हो? टेबल 2 हो। त टेबल 2बाट हामी जुन यो 90,625 घटायो त्यो टेबलको नाम कति हो? 5 हो। त 5 हामी घटायो भने यति आइहाल्यो। हो, यही नै हाम्रो के हो त? एमोर्टाइजेसन सेड्युल हो। हामीलाई यस्तो बुझ्नुपर्छ, सिम्पल छ होइन, खासै केही कुराहरू छैन। के गर्नु होला यसमा होइन, हामीलाई केही मतलब छैन, बस हामीलाई यति बुझ्नुपर्छ कि 3 लाख रुपियाँ हामीलाई सधाउनु छ होइन। त 3 इयरमा सधाउनु छ भने 1 2 3 इयर लेख्नु होला होइन। बिगिनिङ ब्यालेन्समा हाम्रो 3 लाख रुपियाँ यहाँ छ, 3 लाख भइहाल्यो। जुन हाम्रो किस्ता बनेको छ त्यो किस्ता त हाम्रो 1,20,632 रुपियाँले बनेको छ, त्यो 1,20,632 हुन्छ हुन्छ नै, हरेक साल हाम्रो किस्ता बराबर तिर्नुपर्छ होइन। अब इन्ट्रेस्ट जुन छ जति रुपियाँ लोन एमाउन्ट छ त्यतिको नै काट्ने गर्छ। त 3 लाखको 10% 30,000 भयो होइन। अब 1,20,632 रुपियाँ हामी लिएर गयो, 30,000 ब्याङ्कले आफ्नो लोन काट्यो भने एडभान्स रुपियाँ हाम्रो कति बचिहाल्यो? 90,632। जुन एडभान्स रुपियाँ आउँछ त्यो हाम्रो रिप्रिन्सिपल पेमेन्टलाई घटाइदिन्छ होइन। अब हाम्रो टाउकोमाथि कर्जा कति रह्यो? 3 लाखबाट यो घटाएर यहाँ लेख्नु होला, ठिक छ। फेरि जति अब टाउकोमाथि कर्जा छ नि त्यही ब्यालेन्स हाम्रो 2 इयरमा आइहाल्छ होइन, 2,09,368 रुपियाँ। अनि फेरि किस्ता हाम्रो 1,20,632 नै लाग्ने गर्छ। ब्याज चाहिँ जति हाम्रो लोन छ बिगिनिङ ब्यालेन्स, यसलाई लोन एमाउन्ट पनि हामी भन्न सक्छौँ, यतिको नै कट्ने गर्छ। त्यसको 10% कट्छ भने 20,936.8 आउँछ, जसलाई मैले 20,937 लेखिदियो होइन, त्यो मैले पोइन्ट लेखेन। अब हाम्रो त पिएमटी किस्ता बनेको छ यति 1,20,632 रुपियाँको किस्ता बनेको छ, जसमा इन्ट्रेस्ट चाहिँ 20,937 रुपियाँ लागिहाल्छ भने हाम्रो एडभान्स रुपियाँ कति भयो? 99,695 रुपियाँ होइन। अब यति हाम्रो के हुन्छ त? रिप्रिन्सिपल पेमेन्ट भइहाल्छ। भनाइको अर्थ जति हाम्रो लोन एमाउन्ट छ त्यतिमा यो घटिहाल्छ। लोन एमाउन्ट 20 लाख होइन, 2,09,368बाट यति घट्यो भने यति आयो हैन। अब यही एमाउन्ट हाम्रो यहाँ आइहाल्छ अनि किस्ता हाम्रो यतिको नै लाग्छ, 1,20,632 को नै लाग्छ। यसको 10% हाम्रो कति हुन्छ त? 10,967 हुन्छ। यसको हामी काट्छौँ भने 10,967.3 आउँछ। हामी त 3 लेखेन कि हामी सिधै लेखिदियो 10,967 हामी लेखिदियो, ठिक छ। अब यो जुन एमाउन्ट छ यसबाट यो एमाउन्ट घट्छ भने 1,09,665 आउने गर्छ। यो हाम्रो एडभान्समा रुपियाँ भयो जसलाई हामी रिप्रिन्सिपल अफ पेमेन्ट भन्छौँ। अब हेर्नुहोस्, अब यसबाट यो घटाउनुहुन्छ भने यहाँ 0 आउनु पर्यो, लोन सध्नु पर्यो, तर यहाँ 8 रुपियाँले हाम्रो जुन आइरहेछ फरक त्यो चाहिँ हाम्रो ओन्ली वान राउन्ड इफेक्टको कारणले गर्दा नै आइरहेछ। त्यही भएर हामी यहाँ लेख्न सक्छौँ due to amount of RS हैन, due to amount of RS is हैन, due to amount of RS 8 is round effect हैन। राउन्ड इफेक्टको कारणले गर्दा हाम्रो यो चाहिँ 8 रुपियाँ देखा परेको छ भनेर हामी यस्तो गरेर लेख्न सक्छौँ। अब यही क्वेसनमा के भनिरहेछ, सी नम्बर क्वेसन अब हामी गर्ने गर्छौँ। सी नम्बरमा के भनिरहेछ, calculate the equal monthly installment. यो जुन हाम्रो 1,20,632 छ यो चाहिँ एनुअल इन्स्टलमेन्ट हो। अब भनिरहेछ निकाल्नको लागि इक्वल मन्थली इन्स्टलमेन्ट भनिरहेछ निकाल्नको लागि। अब यसलाई हामीले निकाल्नु पर्छ कि अब कतिजनाको माइन्डमा यो आउँछ कि 1,20,632 रुपियाँ 12 महिनाको हो, त्यो एक महिनाले हामी 12ले डिभाइड गरिदिन्छौँ भने एक महिनाको भइहाल्छ। त्यस्तो हुँदैन के, त्यस्तो हाम्रो रङ भइहाल्छ। किनभने हाम्रो इन्ट्रेस्ट प्रत्येक महिना लागिरहेछ, त्यो अनुसारको इन्ट्रेस्टको एमाउन्टहरू फरक फरक छ नि त। हो, जब इन्ट्रेस्टको एमाउन्ट फरक फरक छ भने हामीले 12ले डिभाइड गरेर एक महिनाको निकाल्न सक्दैनौँ। त्यसको लागि हामी फर्मुलाको वेबाट हामी बनाउने गर्छौँ। त हामी एउटा फर्मुला के पढेछौँ, पिभीको फर्मुला हामी पढ्यौँ नि त एउटा पिएमटीवाला, जसमा पिएमटी गिभन हुन्छ भने PMT 1 minus 1 by 1 plus आईको power an divide by I हैन, यो फर्मुला हामी पढेछौँ। अब हामीलाई थाहा छ कि यदि मन्थली बेसिसमा गर्नु छ भने नम्बरमा 12ले मल्टिप्लाई गर्नुहोला, आईमा 12ले डिभाइड गर्नुहोला, नम्बरमा 12ले मल्टिप्लाई गर्नुहोला, आईमा 12ले हैन, आईमा 12ले के गर्नुहोला त डिभाइड गर्नुहोला। यस्तो हामी पढेका छौँ हैन। त्यस्तै हामीले सोल्भ गर्नुपर्छ। अब पिएमटीको भ्यालु निकाल्नु छ, त्यसलाई हामी कहाँ कन्भर्ट गरिदियो, इक्वल मन्थली इन्स्टलमेन्ट इएमआईमा कन्भर्ट गरिदियो। इएमआई भनेको इक्वल मन्थली इन्स्टलमेन्ट बनाएको अर्थ मन्थलीमा कन्भर्ट गरिरहेछौँ। त मन्थलीमा यही कुराहरू कन्भर्ट कब हुन्छ, जब आईमा हामी 12ले डिभाइड गर्छौँ अनि नम्बरमा 12ले मल्टिप्लाई गर्छौँ। अब यसको भ्यालु छँदैछ, यो सबैको भ्यालु हामी निकाल्ने गर्छौँ अनि यो गएर लास्टमा यसमा भाग गरिदिन्छौँ भन्ने हाम्रो इएमआईको भ्यालु आइ नै हाल्छ हैन। एकचोटि हामी ट्राई गरौँ हैन, बाँकी प्रोसेसहरू तपाईँहरू यहाँबाट गर्नु होला, म हिन्ट्स दिइरहेको छु हैन। जस्तै हामी यहाँ के गर्छौँ, 3 लाख हामी यहाँ लेख्ने गर्छौँ, यो इएमआई जस्ताको त्यस्तै हुन्छ। यहाँ 1 माइनस 1 बाई हैन, 1 माइनस 1 बाई यो 1 प्लस आईको भ्यालु हैन 10% छ भने 0.1 हुन्छ। 0.1मा हामी 12ले के गर्छौँ, डिभाइड गरिदिन्छौँ, ठिक छ। 12ले हामी डिभाइड गर्छौँ अनि यसको पावर एनको भ्यालु कति छ, 3 इन्टु 12 हामी गरिदिन्छौँ, 12 त्यहीँ 36 पनि भइहाल्छ। अनि होल डिभाइड बाई के हुन्छ, I divide by 12 भनाइको अर्थ 0.1 डिभाइड बाई 12। यस्तो गरेर अब हामी यसलाई सोल्भ गर्छौँ हैन। यहाँ हेर्नुहोस् त, मैले यहाँ गर्यो, मैले यहाँ गरिदिरहेको छु, ठिक छ। यो भनेको हाम्रो 3 लाख हुन्छ हैन। अनि यो इएमआई जस्ताको त्यस्तै हामी लेख्ने गर्छौँ। यहाँ हेर्नुहोस्, अब यो हाम्रो भनेको 1 माइनस 1 बाई यसलाई हामी सोल्भ गर्छौँ भने यो हाम्रो कति हुन्छ, यसलाई हामी सोल्भ गऱ्यौँ भने यहाँ हेर्नुहोस्, यो 0.1 हैन, 0.1 भागा हामी 12 गर्छौँ भने त्यो आउँछ 0.00833 आउने गर्छ हैन। यो त 1 पहिला 1 त हाम्रो यहाँ छँदैछ 1 हैन, 1 प्लस 0.1 भागा हामी 12 गऱ्यो भने कति आउँछ, यो 0.00833 आउने गर्छ। अनि यो होलको पावर हाम्रो कति हुन्छ, 12 तिहाई 36 हैन। अनि यो पनि होल डिभाइड बाई जब 0.1 भागा हामी 12 गर्छौँ भने 0.00833 यहाँ पनि आउने गर्छ। अब यसलाई तपाईहरु सोल्भ गर्नु होला। सोल्भ कसरी गर्नु होला त? यो जुन छ 0.0833, यसमा प्लस 1 गर्नु होला हैन। प्लस 1 गरेर त्यसको पावर गर्नु होला हैन। प्लस 1 गरेर त्यसको हामी पावर गरिदिन्छौँ हैन। पावर कति गर्नु होला? 36 हैन। 36 गर्नुहुन्छ भने यो आउँछ 1.3481 हैन। मैले एक स्टेप यहाँ बढाएँ हैन। यो इएमआई जस्ताको त्यस्तै 1 माइनस 1 डिभाइड बाई यो जोडेर मैले पावर गरेँ भने कति आयो? 1.34 हैन 81 आयो हैन। अनि यो भनेको होल डिभाइड हाम्रो 0.083 छँदैछ हैन। यस्तो हामी बुझ्ने गर्छौँ। अब यो हाम्रो 3 लाखको 3 लाख जस्ताको त्यस्तै भयो, यो पनि हाम्रो 3 लाख हैन। अनि यहाँ हाम्रो इएमआई हुन्छ, अनि यो हामी डिभाइड गरिदिन्छौँ हैन। डिभाइड हामी गर्छौँ भने यहाँ हामी डिभाइड गरिदिन्छौँ 1 डिभाइड बाई 1.3481 हैन, 1.3481। यो हाम्रो आउँछ 0.7417 हैन। 1 माइनस यो हामी डिभाइड गऱ्यो भने 0.7417 आयो, अनि होल डिभाइड बाई 0.00833 आयो हैन। 0.00833 आयो। अब घटाएर 1बाट घटाएर हैन माइनस 1 गर्नुहोला, 0.2582 आउँछ माथि, अनि डिभाइड गरिदिनु होला एकैचोटि 0.00833। यो हाम्रो आउँछ 30.99 आउने गर्छ हैन। 833 हामी डिभाइड गऱ्यो भने कति आउँछ यो? यो भनेको 3 लाख हो, यो भनेको इएमआई हो, यो सबैको भ्यालु कति आउँछ? 30 पोइन्ट यो घटाएर तब डिभाइड गर्नु होला 30.99 हैन 7 समथिङ आउने गर्छ कि, यति आयो। अब यो यहाँ गुणाको रूपमा छ, यता गएर के गर्छ? भाग गर्छ नि, हो त यहाँ भाग गराइदिनु होला, ठिक छ। यहाँ हाम्रो के भइहाल्छ? भाग भइहाल्छ। त इएमआई बराबर 3 लाख डिभाइड बाई 30.997 हुन्छ। अब यो भाग गर्नुहुन्छ भने हाम्रो त्यही भ्यालु केमा भइहाल्छ त? मन्थली इन्स्टलमेन्टमा भइ नै हाल्छ। 3 लाख डिभाइड बाई 30.99 हैन 7 हैन, 30.99 नै हामी गरौँ हैन। कति आउँछ हाम्रो यो? 9680.17 आइ नै हाल्छ। ल यो गर्नुहुन्छ भने हाम्रो इएमआई को भ्यालु कति आउँछ? 9680 पोइन्ट हैन हाम्रो समथिङ यहाँ आइरहेछ हैन, 9680 पोइन्ट। ल 9680 मैले लेखेँ हैन, त्यो पोइन्ट लेखिनँ, यति भ्यालु आइ नै हाल्छ। यो हाम्रो के भयो त? इक्वल मन्थली इन्स्टलमेन्ट भयो त। सी नम्बरमा तपाईहरुलाई यस्तो सोल्भ गर्नुपर्छ। यो होइन कि 1,20,632 त 12 महिनाको हो, त 12ले डिभाइड गरिसकेपछि एक महिनाले आइहाल्छ, त्यस्तो होइन। यसको लागि हामीले फर्मुला बनाउनु पर्छ हैन, पिबीको फर्मुला पिएमटी वाला। त यहाँ यदि हामी नम्बरमा 12ले मल्टिप्लाई गर्यो, आईमा 12ले डिभाइड गर्यो भने यो भइहाल्छ monthly basis, equal monthly basis भइहाल्छ। अनि यसैबाट अब सोल्भ गर्दै गर्दै जानु होला, जुन हाम्रो भ्यालु आउँछ त्यही हाम्रो के भइहाल्छ त? इक्वल मन्थली इन्स्टलमेन्ट भइहाल्छ। अनि बाँकीको अब जुन क्वेसनहरू छ एमोर्टाइजेसन सेड्युल होला, जस्तै हाम्रो क्वेसन नम्बर 8 रहेको छ हैन, क्वेसन नम्बर 10 रहेको छ, धेरै क्वेसनहरू छ एमोर्टाइजेसन सेड्युलको आधारमा, त्यो गर्नु होला। बाँकी क्वेसनहरूको यो सी नम्बरमा के भनिरहेछ त्यो मैले गरिदिरहेको छु। जस्तै यहाँ क्वेसन नम्बर हाम्रो यहाँ क्वेसन नम्बर कति रहेको छ? क्वेसन नम्बर 8 हैन। जस्तै यहाँ हाम्रो क्वेसन नम्बर 8मा तपाईहरु सेम टु सेम गर्नु होला, यो सबै प्रोसेस गर्नु होला, यो पनि गर्नु होला। अनि यो बी नम्बर एबी गर्नु छ। सी नम्बरमा भनिरहेको छ what fraction of payment made in year 2 represent the principal हैन। इयर 2 को प्रिन्सिपलको भनिरहेको छ फ्र्याक्सन निकाल्नको लागि। जहिले पनि हैन, जहिले पनि जुन पिएमटी छ नि त्यो पिएमटीलाई तल लेख्नु होला। पिएमटी भनेको यो 1,20,632 तल लेख्नु होला। अनि सेकेन्ड इयरको रिप्रिन्सिपल पेमेन्टको हाम्रो कति छ? यति रुपियाँ छ, यतिले डिभाइड गरिदिनु होला, हाम्रो त्यही नै एन्सर भइहाल्छ कि। बनाएको त क्वेसन नम्बर 8 को लागि जुन हाम्रो रिप्रिन्सिपल अफ पेमेन्ट यहाँ जुन आउँछ नि सेकेन्ड इयरको, त्यो भ्यालुमा यो पिएमटीले भाग गरिदिनु भयो भने हाम्रो यो जुन हाम्रो क्वेसन सोधिरहेको छ fraction of payment made in year 2 represent the principal, त्यो हाम्रो आइहाल्छ हैन। यस्तै अब एमोर्टाइजेसन सेड्युलवाला क्वेसन हेर्ने बित्तिकै तपाईँहरू यस्तै बनाउनु होला, हाम्रो यस्तै नै बन्ने गर्छ। अब हामी नेक्स्ट भिडियोमा हैन बेग्लै खालको जुन हाम्रो क्वेसन रहेको छ, क्वेसन नम्बर 2076 सालको क्वेसन नम्बर 13, जुन सोधेको छ, भाषावाला क्वेसन रहेको छ, त्यो पनि हामी गर्ने गर्छौँ। त्यसको आधारमा पनि हाम्रो चार पाँचवटा हिसाबहरू ओल्ड is गोल्डमा देखाएको छ। त्यस्तो प्याटर्नको पनि हामी हिसाब गर्ने गर्छौँ नेक्स्ट भिडियोमा। आजको लागि यति नै।